समय बित्दै गयो। अब मानिसहरूले आआफ्नो धारणा बनाउन थाले। आखिर मेरी सेलेस्टलाई के भएको थियो त? पहिलो धारणा गद्दारीको बारेमा छ। धेरै मानिसहरूको अनुमान छ कि डेई ग्राटियाका क्याप्टेनले नै मेरी सेलेस्टका सबै चालक दलको हत्या गरेका थिए, किनकि उनले उद्धार कानूनको फाइदा उठाउन त्यो सम्पूर्ण नाटक रचेका थिए। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि उनले त्यस्तो गरेको भए जहाजमा कतै रक्तपातको निशानी अवश्य हुन्थ्यो। कि त उनले ती सम्पूर्ण प्रमाण मेटाए वा यो सिद्धान्त नै गलत छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मेरी सेलेस्टी जहाजको घटना बताउँदैछौँ, जसले विगत 150 वर्षदेखि इतिहासकारहरूलाई सताइरहेको छ। यो जहाज सन् 1861मा क्यानाडामा तयार पारिएको थियो। त्यतिबेला यो जहाजको नाम अमाजोन राखिएको थियो। आफ्नो यात्राका सुरुवातका दिनहरूमा यो जहाज केही सानातिना दुर्घटनाको शिकार भएको थियो। त्यही कारणले गर्दा यो जहाज दुर्घटनाका लागि पनि निकै चर्चित थियो। तर त्यति बेलासम्म कुनै ठूलो दुर्घटना भने भएको थिएन। स्वामित्व परिवर्तन हुँदै जब यो जहाज क्याप्टेन बेन्जामिन ब्रिग्ससम्म आइपुग्यो, तब यसको नाम मेरी सेलेस्टी राखियो। सन् 1872 नोभेम्बर 7मा मेरी सेलेस्टी नामक यो जहाजमा न्युयोर्कको समुद्र किनारामा सामान लोड गरियो। जहाजमा 1700 ब्यारेल इथानोल लोड गरिएको थियो, जुन पिउन योग्य रक्सी नभई औद्योगिक प्रयोजनका लागि थियो। त्यो इथानोल न्युयोर्कबाट एटलान्टिक महासागर हुँदै इटालीको जेनोवा सहर लैजानुपर्ने थियो। त्यो जहाजमा कुल 10 जना सवार थिए, जसमा जहाजका कप्तान बेन्जामिन स्पोनर ब्रिग्स, उनकी श्रीमती र 2 वर्षकी छोरीसहित अन्य 7 जना चालक दलका सदस्य थिए। यात्रा सुरु गर्नु अघि जहाजमा कुनै प्रकारको समस्या थिएन र कुनै बाधा बिना जहाज यात्रामा निस्कियो। यो करिब 7500 किलोमिटरको लामो यात्रा थियो। त्यतिबेला सामान्यतया यति लामो यात्रा पुरा गर्न धेरै दिन नभएर धेरै हप्ता लाग्थ्यो। त्यति बेलाका जहाजमा जीपीएस वा उच्च सञ्चार प्रविधि हुँदैनथ्यो। मेरी सेलेस्टीले न्युयोर्क छोडेको 3 हप्ता बितिसकेको थियो। जेनोवा बन्दरगाहमा जहाज आगमनको पर्खाइ बढ्दै गएको थियो, तर यति समय बितिसक्दा पनि मेरी सेलेस्टीको कुनै अत्तो पत्तो थिएन। मेरी सेलेस्टी भन्दा पछि न्युयोर्कबाट निस्किएका अन्य जहाजहरू जेनोवा पुगिसकेका थिए, तर यति समय बितिसक्दा पनि मेरी सेलेस्टी भने आफ्नो गन्तव्यमा पुगेको थिएन। मेरी सेलेस्टी न्युयोर्कबाट प्रस्थान गरेको 10 दिनपछि अर्को एउटा बेलायती जहाज पनि न्युयोर्कबाट त्यही बाटो हुँदै जिब्रल्टार जाँदै थियो। त्यो डेई ग्राटिया नामक बेलायती व्यापारिक जहाज थियो, जुन केही सातापछि सन् 1872 डिसेम्बर 4 तारिखमा एजोर आइल्यान्ड नजिक पुगेको थियो। यो समुद्रको त्यो भाग हो जहाँ निलो आकाश र अथाह पानी बाहेक केही पनि देखिँदैन। त्यहाँ पुगेपछि जहाजका कप्तानले धेरै टाढा एउटा जहाज पानीमा एक टकले उभिरहेको देखे। त्यो जहाज अगाडि पछाडि नगरी स्थिर थियो। त्यो देखेपछि क्याप्टेनलाई शङ्का लाग्यो र टाढैबाट अनेक सिग्नल पठाए, तर उताबाट कुनै जवाफ नआएपछि क्याप्टेनले त्यो जहाज नजिक जाने निर्णय गरे। त्यो मेरी सेलेस्टी नामक उनकै साथीको जहाज थियो भने त्यसले न्युयोर्क छोडेको 1 महिना पुरा भइसकेको थियो। मेरी सेलेस्टी जिब्रल्टारबाट 1800 किलोमिटर टाढा एटलान्टिक महासागरमा एक्लै खडा थियो। त्यसमा कुनै किसिमको गति थिएन। त्यसपछि डेई ग्राटियाका कप्तानले आफ्ना चालक दलका सदस्यहरूलाई मेरी सेलेस्टीमा पठाए, तर जहाजमा कोही पनि थिएनन्। एक महिना अगाडि 10 जना मानिससहित न्युयोर्कबाट निस्किएको त्यो जहाजका सबै मानिस समुद्रको बीचमा कहाँ बेपत्ता भए? डेई ग्राटियाका कप्तानलाई यो प्रश्नले निकै सताउन थाल्यो। सुरुमा त उनलाई पनि जहाज दुर्घटनामा परेको हो कि भन्ने लागेको थियो, तर जब उनले मेरी सेलेस्टीको निरीक्षण गरे तब जहाज बिल्कुल सही सलामत अवस्थामा भेटियो। मेरी सेलेस्टीका क्याप्टेन र उनको परिवारका सबै सामान तथा चालक दलका सदस्यका कपडा पनि जस्ताको त्यस्तै थिए। यति मात्रै होइन, जुन सामान लिएर उनीहरू जेनेभा जाँदै थिए त्यो पनि पूर्ण रूपमा सुरक्षित अवस्थामा थियो। जहाजमा चालक दलका लागि राखिएको खाद्यान्न पनि सही सलामत थियो। केही बेर खोजतलास गरेपछि क्याप्टेनको कोठामा जहाजको लगबुक भेटियो। त्यतिबेला जहाजका क्याप्टेनले लगबुक आफूसँगै राख्ने गर्दथे, जसमा जहाजको मर्मत सम्भारदेखि आफूले भोग्नु परेका सबै समस्याका बारेमा उल्लेख गरिएको हुन्थ्यो। उक्त लगबुकमा मेरी सेलेस्टीका क्याप्टेनले नोभेम्बर 25 तारिख बिहान 8 बजे, अर्थात् जहाज यस अवस्थामा भेटिएको दिनभन्दा 10 दिन अगाडि अन्तिम इन्ट्री गरेका थिए। यसको अर्थ जहाज लगभग 10 दिन पहिलेदेखि एटलान्टिक महासागरको त्यो सुनसान स्थानमा आइपुगेको थियो। डेई ग्राटियाका क्याप्टेन त्यो सम्पूर्ण घटना हेरिरहेका थिए, तर के भएको हो भन्ने कुनै अनुमान लगाउन सकिरहेका थिएनन्। त्यसपछि उनले जहाजमा राखिने लाइफ बोटको खोजी गरे, तर त्यहाँ लाइफ बोट भने फेला परेनन्।
यसको एउटै अर्थ हुन सक्थ्यो र त्यो के हो भने जहाजमा पक्कै केही भएको हुनुपर्छ र सबैले त्यही लाइफ बोट प्रयोग गरेर जहाज छोडे। क्याप्टेनको क्याबिनमा नेभिगेसनका उपकरणहरू पनि थिएनन्, तर उनको ओछ्यानमुनि एउटा तरबार भने दाबभित्रै थियो, जसको सङ्केत जहाजमा कुनै प्रकारको आक्रमण भएको थिएन भन्ने हो। यदि जहाजमा कुनै किसिमको आक्रमण भएको भए तरबार दाब बाहिर हुन्थ्यो वा त्यहाँ हुँदैनथ्यो। लगबुक बाहेक त्यहाँ अन्य सबै कागजात थिए। त्यहाँ अर्को एउटा कुरा पनि देखियो। जहाजको क्याबिन जताततै भिजेको थियो र धेरै ठाउँमा 1.5 देखि 2 फिटसम्म पानी जमेको थियो, तर त्यति पानीले जहाजलाई क्षति पुर्याउन सक्दैनथ्यो। जहाज उद्धारको अन्तर्राष्ट्रिय कानुन अनुसार यदि कसैले यस्तो अवस्थामा रहेका जहाजको उद्धार गर्छ भने उसलाई जहाजको मूल्य अनुसार पुरस्कृत गर्ने गरिन्थ्यो। त्यही कानुनको फाइदा उठाउँदै डेई ग्राटियाका क्याप्टेनले मेरी सेलेस्टेलाई जिब्रल्टार लिएर गए। त्यहाँ अधिकारीहरूले अदालतको सुनवाई पूरा नहुन्जेल जहाज रोके। अदालतले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण अनुसन्धान पूरा गर्यो, तर पनि केही सुराग फेला पार्न सकेन। अदालतले पनि यो समस्या समाधान गर्न नसकेपछि मानिसहरूले जहाजका विषयमा अनेक अड्कल काट्न थाले। कतिपयले आकाशको राक्षसले मेरी सेलेस्टेको चालक दललाई लिएर उड्यो भने त कतिले समुद्री राक्षसले उसलाई निल्यो भने। यी सबै मनगढन्ते कुरामा एउटा कुरा भने सत्य थियो। त्यो के हो भने मेरी सेलेस्टे निर्माण भएदेखि नै यसमा विभिन्न खाले दुर्घटनाहरू भने भइरहेका थिए। एकपटक यो अर्को जहाजसँग ठोकियो। त्यो ठक्कर निकै सामान्य भए पनि अर्को जहाज डुब्यो। त्यसपछि जब मेरी सेलेस्टीलाई मर्मतका लागि बन्दरगाह ल्याइयो तब मर्मत गर्नुअघि नै बन्दरगाहमा आफै आगलागी भयो। एकपटक त यात्रामा निस्किनुभन्दा पहिले नै अचानक क्याप्टेनको स्वास्थ्य बिग्रियो र त्यही रोगका कारण उनको मृत्यु भयो। यी सबै घटनाहरूका कारण मेरी सेलेस्टीमा राक्षस र आत्माहरूको बास भएको विश्वास गरिन्थ्यो। यो पछिल्लो दुर्घटना पनि यसकै कारण भएको हो भन्ने पनि विश्वास गरिन्छ। त्यसपछि मेरी सेलेस्टेलाई भूत जहाजको उपाधि दिन थालियो। समय बित्दै गयो। अब मानिसहरूले आआफ्नो धारणा बनाउन थाले। आखिर मेरी सेलेस्टीलाई के भएको थियो त? पहिलो धारणा गद्दारीका बारेमा छ। धेरै मानिसहरूलाई डेई ग्राटियाका क्याप्टेनले नै मेरी सेलेस्टीका सबै चालक दलको हत्या गरेका थिए भन्ने विश्वास गर्छन्, किनकि उनले उद्धार कानुनको फाइदा उठाउन त्यो सम्पूर्ण नाटक रचेका थिए। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि उनले त्यस्तो गरेको भए जहाजमा कतै रक्तपातको निशानी अवश्य हुन्थ्यो। कि त उनले ती सम्पूर्ण प्रमाण मेटाए वा यो सिद्धान्त नै गलत छ। यस्तै दोस्रो धारणा निकै रोचक छ। जहाजमा 1700 ब्यारेल रक्सी थियो, तर जब त्यो जहाज अधिकारी समक्ष पुर्याइयो तब त्यहाँ 9 ब्यारेल खाली थिए। अल्कोहलका केही ब्यारेल विस्फोट भएको हुन सक्छ, जसका कारण चालक दलका सदस्यहरू ज्यान बचाउन लाइफ बोटमा भागेका हुन सक्छन्। तर त्यहाँ विस्फोट भएको वा आगो लागेको कुनै सङ्केत थिएन। यसैगरी तेस्रो मान्यता अनुसार जहाज आँधीमा फसेको हुन सक्छ र पानी भरिन थालेपछि चालक दलका सबै सदस्य लाइफ बोटमा त्यहाँबाट निस्केको हुन सक्छ, तर लाइफ बोट निकै साना भएकाले आँधीका कारण समुद्रमा कतै बेपत्ता भएका हुन सक्छन्। यो सिद्धान्त धेरै हदसम्म सही लाग्थ्यो, तर यो पनि एउटा अनुमान मात्रै थियो। त्यसो त अनुमानहरू धेरै थिए, तर आजसम्म पनि कुनै अनुमान प्रमाणित हुन सकेका छैनन्। 150 वर्षभन्दा बढी बितिसक्दा पनि यो रहस्य रहस्यमै रहेको छ। आखिर मेरी सेलेस्टीलाई के भएको थियो त? अनि के कारणले क्याप्टेनले जहाज छोडेका थिए? मेरी सेलेस्टीको यो घटना घटेको आज 150 वर्ष बितिसकेको छ। सायद अब घटनाको रहस्य रहस्यमै रहनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।